हामीले अहिलेसम्म चाहिँ गलाती 1 अध्यायको दुईवटा पाटोमा हेऱ्यौँ। पहिलो पाटोमा हामीले गलाती 1:1-10 चाहिँ कुनै अरू सुसमाचार छैन। सबैले भन्नुहोस् त, कुनै अरू सुसमाचार छैन, there is no other gospel भन्ने विषयमा हामीले हेऱ्यौँ भने अस्तिको हप्तामा हामीले के हेऱ्यौँ भन्दाखेरि परिवर्तन गर्ने सुसमाचार, the gospel that changes अथवा ट्रान्सफर्मेटिभ गस्पल, परमेश्वरको सुसमाचारले चाहिँ हामीलाई परिवर्तन गर्छ भन्ने विषयमा अस्तिको हप्तामा हामीले हेऱ्यौँ। र आज चाहिँ हामी साँचो सुसमाचारलाई पक्रिराख्नुहोस्। सबैले भन्नुहोस् त, साँचो सुसमाचारलाई पक्रिराख्नुहोस्, hold on to the true gospel. हामी गलातीको पत्र हेर्दै गर्दाखेरि हामी आज एकदमै यो अलिकति अध्ययन कस्तो खालको छ भन्दाखेरि अस्ति मलाई एकजना भाइहरूले भन्दै हुनुहुन्थ्यो, सुनिराख्यो भने बुझ्ने रहेछ, अलिकति ध्यान हटायो भने नबुझ्ने रहेछ भनेर भन्दै हुनुहुन्थ्यो। खास किन एकदमै प्रोग्रेसिभ वेमा एउटा एउटा पदबाट हरेक थट्सहरू बिल्डअप हुँदैछ। तपाईँले अलिकति ध्यान लानु अथवा बाहिर लानुभयो भने ऊ त्यो बजिरहेको बाजामा लग्यो भने यहाँ हराउँछ फेरि है त। त्यसले एकदमै सुन्नु होला, म धेरै लामो बोल्दिनँ, आज प्रभु भोज पनि छ, एकदमै छिटो सक्ने म कोसिस गर्नेछु। साँचो सुसमाचारलाई पक्रिराख्नुहोस्। गलातीको पत्रलाई मैले बारम्बार भनेको छु कि गलातीको पत्र चाहिँ प्रेरित पावलले लेख्नुभएको र 13वटा पत्रहरूमध्ये सबभन्दा सुरुमा लेख्नुभएको। This was the first letter Paul wrote. अनि एकदमै अन्तमा चाहिँ पावलले दोस्रो Timothy, second Timothy was the last letter that he wrote. यो 13वटा पत्रमध्ये पहिलो चाहिँ गलाती र अन्तिममा चाहिँ दोस्रो तिमोथी उहाँले लेख्नुभयो। र गलातीमा चाहिँ पावल प्रेरित अथवा प्रेरित पावल विशेष पहिलो मिसनरी प्रचार यात्रामा उहाँ जानुभएको थियो र गलातीको इलाकामा, सबै इलाका भन्नुहोस् त, इलाकामा उहाँ जानुभयो। अनि त्यहाँ चारवटा मण्डलीहरू थियो र यो पत्र चाहिँ ती मण्डलीको लागि पावलले लेख्दै हुनुहुन्छ। अब विशेष जुन ठाउँमा सुसमाचार, अनुग्रहको सुसमाचार प्रचार गरेपछि झन् झनै 2 वर्ष नबित्दै, लेस देन 2 इयर्स उनीहरूले साँचो सुसमाचारबाट अर्कै सुसमाचारमा गएकोले गर्दाखेरि पावलले तिमीले यति छिटो किन चाहिँ विश्वासबाट टाढा गयो भनेर चाहिँ पावलले यो पत्र लेख्नु भएको। त्यसैले यो पत्रलाई के पनि भनिन्छ भन्दाखेरि यो अनुग्रहको सुसमाचारको बारेमा पावलको सबैभन्दा बलियो रक्षात्मक पत्र भन्छ। This is the Paul's strongest defense of the gospel of grace. This letter is the Paul's strongest defense of the gospel of grace. अनुग्रहको सुसमाचारको सबैभन्दा बलियो रक्षात्मक, सबै रक्षात्मक भन्नुहोस् त, डिफेन्स गर्ने सुसमाचार छ अथवा यो चाहिँ पत्र पावलले यहाँ लेख्नु। अब यदि अनुग्रहको सुसमाचार हामी यो अध्ययनमा धेरै भन्दै गर्दाखेरि अनुग्रहको सुसमाचार के हो त खास? त्यो अनुग्रह भन्ने, what is grace, त्यो अनुग्रह के हो भन्ने विषयमा हामीले बुझ्नु आवश्यकता छ। यो एकचोटि यो स्लाइड देखाउनुहोस् त। अनुग्रह भनेको चाहिँ एकदमै साधारण भाषामा हामी के बुझ्छौँ भन्दाखेरि अनुग्रह भनेको चाहिँ अयोग्य हुँदा पनि पाएको। म के को लागि अयोग्य थिएँ भन्दाखेरि उद्धार अनि मुक्तिको लागि। The grace is getting what you don't deserve. What? Salvation we didn't deserve. तपाईँ हामीले उद्धार अनि मुक्तिको लागि हामी अयोग्य थियौँ, त्यसलाई चाहिँ अनुग्रह भन्ने भयो। अर्को एउटा हामीले धेरै प्रयोग गर्ने शब्द कृपा। सबैले कृपा भन्नुहोस् त। कृपा छ। कृपा भनेको चाहिँ आफू योग्य हुँदा पनि नपाएको। के त? म मृत्युको लागि योग्य थिएँ तर मलाई प्रभुले कृपामा त्यो मृत्यु दिनु भएन। त्यसैले दुईवटा शब्दलाई हामी यसलाई एकदमै ध्यानमा राखेर आजको अध्ययनलाई हामी अगाडि बढाउनेछौँ। विशेष अनुग्रहको सुसमाचार भनेको चाहिँ परमेश्वरले तपाईँ र हामीलाई सित्तैमा, सबैले सित्तैमा भन्नुहोस् त, सित्तैमा उद्धार अनि मुक्ति दिनु। पावल एफिसीको पत्र लेख्दै गर्नुहुन्थ्यो, एकदमै मिठोसँग यसरी लेख्नुभएको छ एफिसी 2:8 र 9 हेर्नुहोस् त, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएको छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन। सबैले कर्महरू भन्नुहोस् त, नत्र त मानिसले घमण्ड गर्नेछ। यसको मतलब चाहिँ तपाईँ र हामीले जुन उद्धार अनि मुक्ति पाएका छौँ यसमा कुनै पनि रोल, कुनै पनि हामीले भाग हामीले खेलेका छैनौँ। There is no part on our end in salvation. God did everything. परमेश्वरले सबै कुरा गर्नुभयो। परमेश्वरले सबै कुराहरू, तपाईँ हामीले कुनै पनि कामहरू हामीले गरेनौँ। तर गलातीको मण्डलीमा पावलले यो पत्र लेख्दै गर्दाखेरि के भएको थियो भन्दाखेरि जब यहुदीहरूले अथवा एकदमै मोसाको व्यवस्था मान्ने मानिसहरूले परमेश्वर येशू ख्रीष्टको सुसमाचार विश्वास गर्यो, उनीहरूले के भन्न लाग्यो भन्दाखेरि अनुग्रह मात्रै होइन अथवा यसलाई विश्वास गरेर मात्रै पुग्दैन, तिमीहरूले व्यवस्था पनि मान्नुपर्छ, अझ बढी चाहिँ खतना गर्नुपर्छ भनेर चाहिँ अब्राम्सको त्यो चाहिँ लाइनमा तिमीहरू चिनिनको लागि खतना गर्नुपर्छ भनेर चाहिँ विशेष अन्य जातिहरूलाई पनि र विश्वास गर्ने यहुदीहरू सबैलाई चाहिँ मोसाको व्यवस्था पनि मान्नुपर्छ भनेर भन्थ्यो खास।
The problem in the Galatian region was the Christian Jews were saying that you don't only believe in Jesus, but you also have to observe the law, especially the circumcision. त्यो चाहिँ समस्या, विशेष खतना गर्नुपर्ने, व्यवस्था मान्नुपर्ने, येशू प्लस खतना, जीसस प्लस ल। येशू ख्रीष्टलाई विश्वास गर्नु ठिक छ, तर तिमीले व्यवस्था पनि मान्नुपर्छ। मैले अस्तिको हप्ता के भनेको थिएँ भने कति कुरा हामीलाई सित्तैमा पायो भने के हो के हो, अब यो राम्रो हो के हो खास यो सित्तैको कुराहरू हामी धेरैपल्ट हामी त्यति महत्त्व गर्दैनौँ। हामीलाई त एकदमै गाह्रोसँग अप्ठ्यारोसँग पायो भने चाहिँ ला हो मैले कमाएँ जस्तो लाग्छ हामीलाई। तर उद्धार अनि मुक्तिको सम्बन्धमा चाहिँ त्यस्तो होइन प्रियहरू। परमेश्वरले सबै कुराहरू हामीलाई दिनुभयो। त्यसैले यो आज 21वटा पदहरूबाट हामी अध्ययन गर्नेछौँ। म सबै पदहरू पढ्दिनँ, खास तपाईँ नातिनु होला, मैले टाइममै सक्नुपर्छ आज, किनभने आज थ्रो पनि छ। तर पहिलो चाहिँ अब्जर्भेसन, पहिलो अवलोकन तपाईँले नोटमा, तपाईँको बुलेटिनमा लेख्नु होला। पहिलो चाहिँ सुसमाचारको रक्षा गर्नुपर्छ। You can write in your bulletin, the gospel must be defended. परमेश्वरको सुसमाचारको हामीले रक्षा गर्नुपर्छ। आज हाम्रो बाल सङ्गतिको ठुलो ग्रुपको पनि हामीसँगै वचन सुन्दै हुन्छ, मलाई सुन्नु होला। यो 1 पददेखि 10 पदसम्म चाहिँ हामी सुसमाचारको रक्षा गर्नुपर्छ भन्ने विषयमा पाउँदछौँ। मलाई सुन्नुहोस् है, यो 1देखि 10 पदमा के भएको छ मलाई एकदम ध्यान दिनुहोस् है। यो त्यहाँ के भएको छ भनेदेखि म तिम्रो छोटकरीमा 3टा लाइनमा भनिदिन्छु, म सबै पढ्दिनँ। त्यो 10वटा पदमा के भएको छ भन्दाखेरि पावल चाहिँ यरुसलेममा गएको छ। सबैले यरुसलेम भन्नुहोस् त। पावल अहिले आफ्नै ठाउँ, आफ्नै गाउँ, आफ्नै गाउँ फर्किआए, आफ्नै गाउँमा छ पावल। अनि त्यसपछि पावल 14 वर्षपछि लेखेको छ बाइबलले, 14 वर्षपछि यरुसलेममा गएको छ। किनभने यरुसलेमको मण्डलीले चाहिँ सुसमाचार अन्य जातिहरूको बिचमा एकदमै बढ्दै गएकोले गर्दाखेरि बर्नबासलाई तिमी जाऊ त हेर त त्यहाँ पावलले के गर्दैछ भनेर बर्नबासलाई पठाएको छ। अनि पावल अब यो यरुसलेममा आइसकेपछि पावलले त्यो ठाउँमा प्रचार गरेको सुसमाचार चाहिँ विशेष चाहिँ यरुसलेमको मण्डलीको अगुवाहरूको सामु राख्छ एकदमै छोटकरीमा। त्यसपछि अगुवाले सुन्छ, सबै कुरो सुन्छ, लास्टमा एकदमै ठिक मान्छ, कुनै पनि कुरा उसले चाहिँ थप्दैन। अन्तिममा चाहिँ अगुवाले चाहिँ प्रार्थना गरेर ठिक छ भनेर पठाउँछ। आमेन। त्यो 10वटा पदको सारांश छ। पावल आउँछ, सुनाउँछ सुसमाचार, उसले के बोल्दैछ त्यसपछि अगुवालाई ठिक लाग्छ, अनि खतना पनि गरेर लगाउँदैन, अनि अझ उल्टो प्रार्थना गरेर पठाइन्छ प्रभुको नाममा तिमीहरू जाऊ भनेर। त्यो चाहिँ 10 पद। हामी एकदमै छोटकरीमा त्यो मैले भने, तर अलिकति हामी अध्ययन पनि गर्नेछौँ। 1 र 2 पद पढेँ मैले। I would read verse 1 and 2. 14 वर्षपछि बारनाबाससँग तीतसलाई साथमा लिई म फेरि यरूशलेम गएँ। ईश्वरीय प्रकाश पाए अनुसार म गएँ र तिनीहरूका सामुन्ने त्यही सुसमाचार राखेँ जो म अन्य जातिहरूलाई प्रचार गर्दछु। हेर्नुहोस् त, पावलले गएर चाहिँ आफूले प्रचार गरेको सुसमाचार चाहिँ यरूशलेमको मण्डलीको अगुवालाई भन्दछ खास। त्यो ठाउँमा चाहिँ यो एउटा लाइनमा, पहिलो लाइन त मैले त्यो पहेँलोमा जुन हालेको छु, 14 वर्षपछि बारनाबाससँग तीतसलाई साथमा लिई म फेरि यरूशलेम गएँ। यो एउटा लाइनबाट हामीले धेरै कुरा सिक्न सक्छौँ प्रियहरू। म यो अध्ययन गर्दाको झनै त्यही एउटै पदमा आज वचन बोल्नुपर्छ जस्तो लाग्थ्यो मलाई खास, तर त्यो साह्रै होला न फेरि गला फेरि अर्को वर्ष नसक्ले फेरि भनेर खास के। तर त्यो एउटा लाइनमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि पावल र बारनाबासको बिचमा ठुलो मतभेद थियो। सबैले मतभेद भन्नुहोस् त। किन पावल यो गलातीको पत्र त पहिलो चाहिँ उसले प्रचार यात्रा सकिएर लेख्दैछ। हेर्नुहोस् है, मलाई पहिलो प्रचार यात्रा गरिसकेको छ। त्यो पहिलो प्रचार यात्रामा पावल र बारनाबासको बिचमा ठुलो मतभेद थियो कि यतिसम्म भयो कि उनीहरू फाट्यो, उनीहरू छुटेर अन्त अन्तै लागेर यति धेरै उनीहरूको बिचमा चाहिँ अब झगडा नभन्नु मात्र मतभेद होइन थियो। अनि त्यसपछि उनीहरू चाहिँ त्यहाँ उनीहरू एकताबाट आफ्नो बाटो लागेर, तर यो पत्र लेख्दै गर्दाखेरि पावलले के भन्दैछ, 14 वर्षपछि म जाँदाखेरि चाहिँ म चाहिँ बारनाबासलाई साथमा लिई म यरूशलेममा गएँ खास होइन। यो चाहिँ अब यो चाहिँ त्यति बेला पावलले बारनाबासको नाम लिनु चाहिँ ठुलो कुरा थियो। यति बेलासम्म उसको मन दुखी राखेको भए उसले नाम लिन्थेन नि त खास। आफ्नो मन दुखी राखेको यो बारनाबास नाम किन लिनु मैले? किन बारनाबासको विषयमा हामी हेर्छौँ भने एकदमै उत्साह दिने, बारनाबासको सेवकाईले चाहिँ उसलाई the son of encouragement, उत्साह दिने पुत्र भनेर चाहिँ बाइबलले भनेको छ खास। तर पावलले चाहिँ यहाँ लेख्दै गर्दाखेरि 14 वर्षपछि इभन जो मतभेद भइसकेपछि यो त त्यो गएको चाहिँ विशेष गरिकन चाहिँ मतभेद हुनु त पहिला हो, तर आफ्नो पत्रमा बारनाबासको नाम लेख्नु भनेको चाहिँ उसको त्यति बेला हृदय चङ्गाई भइसकेको थियो। आमेन। सबैले आमेन भन्नुहोस् त। यो एउटा लाइनबाट तपाईँ हामीले के कुरा सिक्न आवश्यक छ भन्दाखेरि क्रिस्चियन जियाई अथवा हिँडाइ अथवा जीवनमा र सेवकाईमा मेलमिलाप धेरै महत्त्वपूर्ण छ। Reconciliation is very important in the Christian work and ministry. तपाईँ हामी इसाई जीवनमा विशेष सेवकाईमा आउन चाहन्छौँ भने हाम्रो जीवनमा मेलमिलापहरू हुनु धेरै महत्त्वपूर्ण छ। You may choose to live in hurt, but you don't have to live. तपाईँ त्यो तितोपनामा नै, तपाईँ त्यो एकदमै धेरै, तपाईँ त्यो धेरै त्यो एकदम मनमुटावमा नै जिउने तपाईँले कुरा चुन्न सक्नुहुन्छ विश्वास गरिसकेपछि पनि। तर तपाईँ त्यहाँ जिउनु पर्दैन प्रियहरू, किन परमेश्वरले क्षमा लिने दिने ढोका खोलिदिनु भएको छ। आमेन। हामीलाई क्षमा लेनदेन गरेर, किनभने तपाईँ चोटमा तितोपनामा जिएर परमेश्वरको आशिषको आनन्द र स्वतन्त्रता अनुभव गर्न सक्नुहुन्न। You cannot live in the hurt and enjoy the blessing of God at the same time. मलाई सुन्नुहोस् है प्रियहरू, हाम्रो जीवनमा धेरैपटक हाम्रो साथीहरू, हाम्रो जीवनमा धेरै हाम्रो काम गर्ने ठाउँमा, हामी पढ्ने ठाउँमा, हाम्रो सेवकाईको ठाउँहरूमा मनमुटाव हुन्छ प्रियहरू। मान्छेसँग हाम्रो विवाद, हाम्रो मतभेद हुन्छ। तर त्यसैमा जिउने कि त्यहाँबाट बाहिर आउने भन्ने चुनाव चाहिँ तपाईँ र हाम्रो हातमा छ। अनि परमेश्वरले तपाईँ र हामीलाई त्यो कुरामा विशेष मिलेर, सबैले मिलेर भन्नुहोस् त, मिलेर जिउनको लागि, अगाडि बढ्नको लागि। तपाईँ धेरै मान्छेसँग मन दुखाउँदै हिँडेको छ, तितोपना छ, क्षमा लेनदेन छैन भने तपाईँ यहाँ आराधना गर्दै हो, प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ र तपाईँको हृदयमा तपाईँले एकदमै स्वतन्त्रता र परमेश्वरको आशिषको महसुस तपाईँले गर्न सक्नुहुने। त्यसो नम्बर 1 चाहिँ बर्नबासको नाम लिनु चाहिँ पावलको मनबाट बर्नबासप्रति चाहिँ एउटा जुन एउटा तितोपना थियो त्यो हटेको थियो। आमेन। तपाईँ र हामीले पहिलो प्र्याक्टिकल, पहिलो व्यवहारिक कुरा के सिकौँ भन्दाखेरि आजको वचन सुन्दै गर्दाखेरि यदि कुनै व्यक्ति तपाईँको वरिपरि, चाहे त्यो परिवारमा होस्, चाहे तपाईँको पढ्ने ठाउँमा, काम गर्ने ठाउँमा होस्, कुनै व्यक्तिसँग तपाईँको मन दुखेको छ भने गएर मिल्नुहोस्, मिल्नुहोस्। कसरी मिल्ने, कसरी सरी भन्ने, कसरी भेट्ने, भेट्नुहोस्। तर परमेश्वरले तपाईँको मन एकदमै चङ्गाई भएको देख्न चाहन्छ। आमेन। मैले इङ्ग्लिसमा लेखेको छु, the hurting people hurt others. हेर्नुहोस्, तितोपनामा जिएको मान्छेले अरूलाई तितोपना मात्र दिने हो खास। You can not give love if you continue to live in hurting and pain. तपाईँ जहिले पनि तितोपनामा, जहिले पनि देख्ने बित्तिकै अरूलाई एकदमै धेरै बेग्लै दृष्टिले हेर्ने तपाईँ जीवनशैली जिउनुहुन्छ भने परमेश्वरको आनन्द, परमेश्वरको कृपा र परमेश्वरको आशिष तपाईँले महसुस गर्न सक्नुहुन्न। दोस्रो चाहिँ तीतसलाई लिएर गएको छ। सबैले तीतस भन्नुहोस् त। बर्नबासको विषयमा हामीले हेर्दा तीतस चाहिँ फेरि यहुदी थिएन। सबैले यहुदी थिएन भन्नुहोस् त। तीतस चाहिँ ग्रिक थियो। अनि पावलले तीतस किन लग्यो भन्दाखेरि यरूशलेमको मण्डलीको अगुवाहरूले चाहिँ के सोचेको थियो भन्दाखेरि इसाई मत अथवा येशू ख्रीष्ट चाहिँ परमेश्वर चाहिँ यहुदीहरूको मात्रै हो, हामी यहुदीहरूलाई चुनेको, यो हाम्रो धर्म, यो हाम्रो विश्वास, परमेश्वरले यहुदीहरूभन्दा बाहिर काम गर्नु हुँदैन भन्ने सोच्थ्यो उनीहरूले। तर पावलले एकदमै जान जानी नै तीतसलाई लानुको कारण किन भन्दाखेरि परमेश्वरले यरूशलेम बाहिर पनि काम गर्दै हुनुहुन्छ भनेर बुझाउनको लागि पावलले तीतसलाई लाँदैछ। तीतसको जीवनको बारेमा हामी पढ्छौँ। तीतसको जीवनमा ईश्वरीय चरित्रहरू थियो, परमेश्वरको ख्रीष्टको जस्तो मन थियो। बाइबल विदहरूले भन्दछ कि तीतस चाहिँ एकदमै he had a Christ likeness, he had a Christian character, Titus. अनि पावलले तीतसलाई लानुको कारण चाहिँ किन भन्दाखेरि अब त्यहाँ परमेश्वरको राज्यमा कुनै यहुदी, कुनै अन्य जाति, कुनै ग्रिक केही पनि छैन, सबै समान हो। पावलले हेर्नुहोस् त, अलिकति अगाडि हामी तेस्रो अध्यायमा हामी अर्को हप्ता हेर्नेछौँ, त्यहाँ भन्नुभएको छ कि किनकि विश्वासद्वारा तिमीहरू सबै ख्रीष्ट येशूमा परमेश्वरका सन्तान हौ, किनकि तिमीहरूमध्ये जतिले ख्रीष्टमा बप्तिस्मा भयो तिमीहरू सबैले ख्रीष्टलाई धारण गरेका छौ। अब हेर्नुहोस् त 28 पद, अब न त यहुदी न छ, न ग्रिक, न कमरा, न त फुका, हेर्नुहोस् अझ न त पुरुष न स्त्री, किनभने ख्रीष्ट येशूमा तिमीहरू सबै एउटै हो। आमेन। हामी सबैजना एउटै हौँ प्रियहरू। परमेश्वरको राज्यमा हेर न हेर सृष्टिको सुन्दरता, धनी र गरिब सबै मिलेर गर्न सक्छौँ प्रभु, धन्यवाद। आमेन। परमेश्वरको राज्यमा त्यो थियो एउटा ग्रिक, त्यो हिब्रू, त्यो सामरी, थुप्रो कुराहरू थियो येशूको समयमा पनि। तर मलाई सुन्दै जानु होला, यहाँ पावलले एउटा के चाहिँ एउटा विशेष कुरा राख्दैछ भन्दाखेरि अब परमेश्वरले चाहिँ यरूशलेम बाहिर, यहुदीभन्दा बाहिर अन्य जातिको बिचमा पनि काम गर्दै हुनुहुन्छ भनेर बुझाउनको लागि, देखाउनको लागि पावल यहाँ तीतस लाँदैछ। अनि 2 पदमा भन्दछ कि ईश्वरीय प्रकाश पाए अनुसार म गएँ। त्यो भनेको के? परमेश्वरले मलाई डोर्याउनु भयो, मलाई प्रभुले भन्नुभयो त्यहाँ जानको लागि, यरूशलेम जानको लागि।
र तिनीहरूको सामुन्ने यही सुसमाचार राखी जो अन्य जातिलाई प्रचार गर्दछु, म मेरो साथमा त्यो हुने तीतसलाई ग्रिक भए तापनि खतना हुनुपर्छ भनेर कसैले कर लगाएन। हेर्नुहोस् है, पावलले जब बारनबास र तीतसलाई लगेर चाहिँ यरूशलेमको एकदमै अगाडि ठुल्ठुलो धर्मगुरुको अगाडि मैले यो प्रचार गर्दैछु, मलाई प्रभुले यो भन्नुभएको भनेपछि यो बाइबलले भन्छ कि अथवा यो पदले भन्छ कि उनीहरूले खतना गर्नुपर्छ भनेर कसैले कर लगाएन। यसको मतलब के भन्दाखेरि उनीहरूले they understood the gospel of grace. Even यो चर्चको अगुवाहरूले पनि, जसले चाहिँ व्यवस्था मान्नै पर्छ भन्ने मान्छेहरूले चाहिँ जब उनीहरूले चाहिँ पावलले प्रेजेन्ट गर्यो सुसमाचार, अनि उनीहरूले परमेश्वरको सुसमाचार बुझ्दै गयो। हामीलाई भन्नुपर्छ, हामीलाई सिकाउनुपर्छ परमेश्वरको राज्यको विषयमा। तपाईँ र हामीलाई नबताएसम्म हामीलाई पनि थाहा हुँदैन प्रियहरू। एवं यरूशलेमको मण्डलीको अगुवाहरूलाई पनि पावलले अनुग्रहको सुसमाचार बुझाएपछि मात्रै थाहा भयो। आमेन, आमेन भन्नुहोस् त। हामी शनिबार यसरी किन सिकाउँदैछौँ भन्दाखेरि तपाईँको हृदयमा परमेश्वरको ज्ञान बढेर गएको होस्। अनि पावलले त्यो भनिसकेपछि यरूशलेमको त्यो अगुवाहरूले खतना हुनुपर्छ भनेर चाहिँ कर लगाने। यसको मतलब चाहिँ अन्य जातिहरूको बिचमा परमेश्वरले गर्दै गर्नुभएको काम उनीहरूले चाहिँ मानिलियो। 4 र 5 हेर्नुहोस् त, खतनाको कुरा उठ्यो किनकि कति झुटा भाइहरू भनेको चाहिँ जुडाइजर भन्छ इङ्ग्लिसमा, त्यो चाहिँ विशेष यहुदी तर इसाई भएर चाहिँ यहुदी व्यवस्था मान्नुपर्छ भन्ने मान्छेहरू हाम्रो दलभित्र गुप्त रूपले पसिकन ख्रिस्टमा भएको हाम्रो स्वतन्त्रताको सेवा गरी हामीलाई बन्धनमा भनेको फेरि पनि व्यवस्था भनेको बन्धन भनेको फेरि व्यवस्थामा ल्याउन चाहन्थ्यो। सुसमाचारको सत्यता तिमीहरूको लागि सुरक्षित रहोस् भनेर तिमीहरूको सामुन्ने हामी एकै पलका निम्ति पनि झुकेनौँ। आमेन। सबैलाई भन्नुहोस् त, हामी झुकेनौँ। हामीलाई भनेको थियो, हामीले चाहिँ परमेश्वरमा विश्वासद्वारा अनुग्रह हामीले उद्धार मुक्ति पाएको छौँ भन्दाखेरि चाहिँ धेरै मान्छे आएको थियो, कुनै यस्तो गर्नुपर्छ, कुनै उस्तो गर्नुपर्छ, कुनै के गर्नुपर्छ, व्यवस्था मान्नुपर्छ, खतना हुनुपर्छ, सभा दिन मान्नु, सबै भन्नु। तर हामी चाहिँ झुकेनौँ। खास हामी निरन्तर रूपमा परमेश्वरले हामीलाई दिनुभएको सुसमाचारको हामीले रक्षा गरौँ। मैले आज यो पहिलो बुँदा चाहिँ यो पदबाट ल्याएको चाहिँ हामी सुसमाचारको रक्षा गर्नुपर्छ। अब यो हामीले आज यो एकदमै धेरै कुराहरू हेर्दाखेरि के सिक्न सक्छौँ भन्दाखेरि तपाईँ अनि हामी पनि यस्तो प्रकारको चाहिँ धरापमा पर्न सक्छौँ प्रियहरू। हामी विशेष यति बहुसङ्ख्यक, मैले अस्ति पहिलो पाटोमा भनेको थिएँ, पहिलो पाठमा भनेदेखि चाहिँ हामी धेरै कर्म मार्ग, धर्म मार्ग अथवा भक्ति मार्ग अनि त्यसपछि ज्ञान मार्गको एकदमै ठुलो एउटा संस्कृतिमा जिएको छौँ हामी, जसले चाहिँ के भन्छ, तिमीले गर्नुपर्छ, तिमीले धाउनुपर्छ, तिमीले बिहान उठेर चाहिँ दरौदीमा अथवा कुनै पनि खोलामा, दरौदी हाम्रो गाउँको घर त मैले दरौदी भने खास खोलामा डुब्नुपर्छ, चिसोमा नुहाउनुपर्छ, एक बिहान उठेर अरूभन्दा अगाडि उठ्नुपर्छ, त्यो खालको विभिन्न खालको योग गर्नुपर्छ, त्यो अनि मात्रै खुसी हुन्छ हाम्रो भगवान्हरू, देवी देव सबै। त्यस्तो खालको बढी संस्कृति भएको ठाउँमा हामी जिएका छौँ। अनि हामी पनि कस्तो धरापमा पर्न सक्छौँ भन्दाखेरि मैले बाइबल पढेन भने आज म लड्छु, मैले बिहान प्रार्थना गरेँ भने प्रभु रिसाउनुहुन्छ। हाम्रो प्रभुप्रतिको विश्वास चाहिँ यत्रो प्रभु त्रिशूल बोकेर पछाडि हिँडिरहेछ, कहाँ छ अब यसो चाहिँ हिँडिरहेछ अब होइन, कहाँ के गर्ने बित्तिकै झ्वाप्प घोपिहाल्ने अनि फेरि क्षमा मागेपछि फेरि निकाल्नु उहाँले। हो त्यस्तो खालको हाम्रो विश्वास, त्यस्तो खालको धारणा हाम्रोमा हुन सक्छ प्रियहरू। हामीले 30 वर्ष, 20 वर्ष, 25 वर्ष त्यस्तो खालको दृष्टिकोणमा हामी जिएको गर्दाखेरि इसाई हुने बित्तिकै रातारात तपाईँको परिवर्तन हुँदैन। It takes time. त्यसैले पावलले चाहिँ मनमा नयाँ हौ भनेको। मलाई त्यस्तो लाग्थ्यो पहिला हामी हिँड्दै गर्दाखेरि कुनै कहाँ फिल्म हेरेपछि नरक जान्छ भने मैले यहाँ चर्चमा धेरै फिल्म हेरेर नरक जान्छ, टिभी हेरेर नरक जान्छ, ड्रम बजाएर नरक जान्छ, ड्रम शैतानको बजाउनु हुँदैन, ड्रम छ त। अनि धेरै प्रकारको धरापमा तपाईँ अनि हामी यदि परमेश्वरको वचनलाई राम्रोसँग हामीले बुझ्न सकेनौँ भने त्यो व्यवस्थाको, त्यो धर्म कर्मको धरापमा तपाईँ अनि हामी पर्न सक्छौँ। हामी धेरै पटक नरक गएर धेरै पटक स्वर्ग गयो बाहिर। हामी पहिला बचाउँदाखेरि के नरक गयो भने भन्दिने, पुरा रोएर अगाडि आएर क्षमा माग्नुपर्ने, अनि बल्ल स्वर्ग गयो फेरि। कि अब दिनमा 3-4 पटक नरक गएर फेरि स्वर्ग आउनुपर्ने। खास धर्म कर्म डर, एकदमै डर खास के। आज बिहान प्रार्थना गर्न भुल्यो भने एकदम हतारमा गरेर हिँड्नुपर्छ, भुल्यो भने ला अब के हुन्छ, अब ठोकिनु भयो अब गाडीसँग। अब हाम्रो परमेश्वर त्यस्तो हुनुहुन्न प्रियहरू। तपाईँ र हाम्रो धर्म कर्मले हामी बचाइएको होइन। अघि गीतले हामी भन्छ धर्म कर्म होइन, तपाईँको अनुग्रहले परमेश्वरले प्रेम गर्नुभयो हामीलाई। त्यसैले पावलले यो चाहिँ रक्षा गर्दै गर्दाखेरि गलातीको मण्डलीको लागि मात्र होइन, उहाँले हामी लगायत सरे हरेक पुस्ताको लागि उहाँले लड्नुभयो। आमेन।
र यो चर्चमा हामी बढी बाइबल किन सिकाउँदैछौँ भन्दाखेरि यो चर्चमा हुर्किने हरेक जेनेरेसनले चाहिँ परमेश्वरको वचनलाई असल प्रकारले सिक्न र बुझ्न सकेको होस्। तपाईँले आमेन भन्नुहोस् त, आमेन। 6 पद मैले सर पढेँ। अब प्रतिष्ठित देखा पर्ने व्यक्तिहरू जो थिए भनेको अगुवाहरू, तिनीहरू जस्ता भए तापनि मलाई केही फरक पर्दैन, परमेश्वरले मानिसको पनिसमेन्ट गर्नुहुन्न, यिनीहरूले मेरो सन्देशमा केही थपिदिएन। यसको मतलब चाहिँ मलाई उनीहरूले गाली गरेन भनेको छ। मैले जुन प्रचार गरेको सुनाएँ उनीहरूलाई के पनि थपेन, अरे ठिकै त रहेछ त भन्ने भयो भनेको। तर झन् हेर्नुहोस् त, तर झन् उल्टो तिनीहरूले देखे कि बेखतनाहरूलाई भनेको अन्य जातिहरूलाई सुसमाचार प्रचार गर्ने अभिभार मलाई दिएको थियो। अब पावल यरूशलेममा गएर बुझाइसकेपछि त्यहाँको अगुवाले के देख्यो भने अरे कुरो त अर्को रहेछ त। परमेश्वरले पावललाई कसरी चाहिँ अन्य जातिहरूको बिचमा प्रचार गर्नको लागि चुन्नु भएको रहेछ भन्ने कुरा झन् उनीहरूले बुझ्यो भनेर लेख्दैछ खास। जसरी खतनाकाहरूलाई अथवा यहुदीहरूलाई सुसमाचार प्रचार गर्ने अभिभार पत्रुसलाई दिएको थियो, परमेश्वर जसले पत्रुसको प्रेरितपनद्वारा खतनाहरूको लागि बिचमा काम गर्नुभयो, मद्वारा पनि अन्य जातिहरूको बिचमा काम गर्नुभयो। आमेन। यसको मतलब यो खण्ड एउटा पाठले के बुझ्नुहोस् भन्दाखेरि यरूशलेमको मण्डलीको अगुवाले चाहिँ अब के बुझ्यो भन्दाखेरि चाहिँ पत्रुस चाहिँ यहुदीहरूको लागि, पावल चाहिँ अन्य जातिको लागि बोलाइएको। हेर्नुहोस् है, परमेश्वरले बोलावट हामीहरू सबैजनालाई बेग्ला बेग्लै दिनुहुन्छ। आमेन। कसैलाई बच्चाहरूको बिचमा, कसैलाई दिदीबहिनीको बिचमा, कसैलाई चाहिँ बाबुहरूको बिचमा, कसैलाई चाहिँ आमाहरूको बिचमा, कसैलाई चाहिँ एकदमै धेरै रेड लाइट एरियातिर, को चाहिँ त्यो कुन कुन ठाउँतिर, कति हामीलाई चाहिँ अभिदेशमा जानुहुन्छ भन्ने ठाउँपट्टि बोलाउनुहुन्छ हामीलाई। परमेश्वर हामीहरू सबैजनालाई, God has a different callings in our life. Sometimes we don't understand. The leaders in Jerusalem didn't understand what Paul was called to. He was called to Gentiles. And Paul is now explaining that his calling was real from God. तपाईँ हाम्रो जीवन विशेष तपाईँ हामीले कतिपटक नबुझ्दाखेरि चाहिँ तपाईँ हामीले कुनै सेवकाई बुझेन भने त्यसको विरोध नगरौँ। खास परमेश्वरले त्यो सेवकाईको बोलावट त्यो व्यक्तिलाई त्यसरी दिएको हुनसक्छ। हामीले कस्तो कस्तो उदाहरण सुनेका छौँ। खास हामी इतिहास हेर्ने हो भने हिस्ट्री अफ क्रिस्चियनिटी हामीले हेर्ने जब एकदमै इन्डियामा चाहिँ चेला आएपछि त्यहाँबाट एकदमै साधुहरूको बिचमा सुसमाचार सुनाउनको लागि साधुको भेषमा गएर खरानी खसेर पनि गएर सुसमाचार सुनाएको हामीले इतिहास पढ्न सक्छौँ प्रियहरू। अहिले मैले साधु जस्तो भेष लाएर चाहिँ खरानी भेष के हुन्छ यहाँ भन्नुहोस् त, मैले त्यहाँबाट छिर्नु दिँदैन जस्तो पऱ्यो। हामी धेरैपल्ट जज गर्छौँ प्रियहरू, हामी धेरैपल्ट हामी नबुझ्दाखेरि लाइटिङहरू चाहिँ राख्दाखेरि, अँध्यारो अलि बनाउँदाखेरि, कसरी हुन्छ अलिकति झिपझिप गर्दाखेरि चाहिँ यो हुँदैन खास। यो हामीले बुझेन भनेर भन्दैमा परमेश्वरले काम गर्दै हुनुहुन्न भन्ने निष्कर्षमा हामी नपुगौँ। परमेश्वरले बेग्लै बोलावट त्यो समूहलाई, त्यो व्यक्तिलाई दिएको हुनसक्छ। खास जसरी पावललाई बेग्लै बोलावट प्रभुले दिनुभएको थियो, जुन चाहिँ यरूशलेमको मानिस अगुवाले बुझेको थिएन खास। त्यसरी चाहिँ त्यही भएर पावल आएर बुझाउनको लागि पावल आएको छ। अनि अन्तिम 9 र 10 पनि पढ्यो भने याकुब भनेको चाहिँ येशू ख्रीष्टको चाहिँ भाइ याकुब त्यो बेला यरूशलेम मण्डलीको पास्टर थियो। याकुब, केफास र यूहन्ना भनेको पत्रुस, यूहन्ना जो मण्डलीका खम्बाहरू थिए, तिनीहरूले ममाथि भएको अनुग्रह थाहा पाएपछि मलाई र बर्नबासलाई सङ्गतिको दाहिने हात दिए। भनेको चाहिँ ढ्याप दिए भनेको, हाम्रो जस्तो ढ्याप ढ्याप भन्दाखेरि सङ्गतिको दाहिने हात दिए भनेको चाहिँ यसो गरेर चाहिँ हात राखिदिए, त्यो भनेको चाहिँ मन्जुरी दिए। तिमीलाई परमेश्वरले बोलाउनु भएको रहेछ, तिमीहरू जाऊ। अब मलाई यो ठाउँमा आउँदाखेरि एकदमै धेरै कुरा के आयो भनेदेखि तपाईँ र हाम्रो जीवनमा मण्डलीले अथवा मानिसले के भन्छ भन्ने कुरो धेरै महत्त्वपूर्ण छ है। हामी धेरैपटक मानिसले जेसुकै भन्नुहोस् मलाई मतलब छैन भनेर हिँड्छौँ, नो, त्यो शैतानले भन्ने हो प्रियहरू। तपाईँको जीवन कस्तो छ, तपाईँको व्यवहार कस्तो छ, तपाईँको सेवकाई तपाईँले कसरी गर्दै हुनुहुन्छ, मानिसहरूले पनि त्यसको इन्डोर्स, त्यसको बारेमा भन्नु आवश्यक छ। अनि यरूशलेमको अगुवाले पावल जेसुकै भन्नुहोस् भनेर चाहिँ पावलले काम गर्दै थिएन। पावल आयो, यरूशलेम आएर चाहिँ सबै कुरा बुझाइसकेपछि यरूशलेमको अगुवाले चाहिँ स्याबास पावल, हामीले बल्ल बुझ्यो कि तिमीलाई अन्य जातिको बिचमा सेवकाई गर्नको लागि बोलाएको रहेछ, तिमीले जाऊ। अनि त्यसपछि प्रेरित 13 अध्याय यहाँ टुङ्गिन्छ। अनि त्यसपछि पावल भनेर प्रार्थना गरेर पठाइदिएको छ। त्यसैले हाम्रो चाहिँ एउटा यो अब दोस्रो बुँदामा जाउँ हामी। दोस्रो बुँदामा जानुभन्दा पहिला हामी के कुरा याद गरौँ भनेर छुटौँ भन्दाखेरि चाहिँ यो दोस्रो पहिलो बुँदाबाट हाम्रो जीवनमा धेरै पटक हामी फेरि पनि व्यवस्थामा फर्कने चान्सेसहरू हुनसक्छ। हाम्रो लागि व्यवस्था चाहिँ खतना नहुन सक्छ खास, तर हाम्रो लागि व्यवस्था चाहिँ यो गर्नुहुन्छ, त्यो गर्नुहुन्छ, त्यो गर्नु हुँदैन, यो गर्नु हुँदैन, त्यस्तो खालको व्यवस्थामा हामी पढ्न सक्छौँ। दोस्रो नम्बर 2, दोस्रो बुँदा चाहिँ सुसमाचारलाई जिउनुपर्छ। The second point I'm going to talk about is the gospel must be lived out.
एकदमै समयको कारणले म एकदमै यसको ब्रिफ 13 11देखि 14 पदमा के हुँदैछ सबैले पत्रुस भन्नुहोस् त। पत्रुस चाहिँ एकदमै धेरै महान व्यक्ति हो, परमेश्वरले धेरै चलाउनु भएको व्यक्ति, धेरै कमजोर व्यक्ति पनि। यो चारवटा पदहरू चाहिँ पत्रुसको बारेमा के छ यहाँ भन्दाखेरि चाहिँ पत्रुस चाहिँ उसले चाहिँ अन्य जातिको बिचमा प्रभुले काम गर्दै हुनुहुन्छ भनेर चाहिँ बुझेको छ। अनि अन्य जातिको बिचमा गएर चाहिँ अन्य जातिहरूसँग खाएको छ, सुँगुर पनि खाइदिएको छ, झिँगा माछा पनि खाइदिएको छ, के के खानु हुँदैन खास व्यवस्था त्यो सबै खाइदिएको छ, किनभने अन्य जातिको बिचमा प्रभुले काम गर्दै हुनुहुन्छ। अनि यो पदमा के भएको छ, त्यसपछि एकछिनपछि यरूशलेमको अगुवाहरू आउँछ, याकुब आउँछ होइन, आउँछ। अनि याकुब आएपछि झन् झन् त अघि नै पोहोर खाएर त घमघम खाएर त स्वाट्ट हटेर ऊ चाहिँ अब नखाने मान्छे जस्तो अब म खानु हुँदैन भने चाहिँ ऊ अलिकति यहुदी, पुरा यहुदी खास बन्न खोज्छ क्या। अनि बाइबलले के भन्छ, त्यो चाहिँ पत्रुसको जीवनमा डर भएको कारणले गर्दाखेरि उसले सुसमाचार राम्रोसँग बुझे पनि मान्छेको डरले गर्दाखेरि अघिसम्म खाइरहेको सुँगुर मासु छोडेर अहिले चाहिँ आएर यता चाहिँ बसेर एकदम फेरि यहुदी, पुरा यहुदी नखास गरेर चाहिँ उसले व्यवहार गरिरहेको छ। त्यसको एउटा ड्राइभिङ फोर्स चाहिँ डर। सबैले डर भन्नुहोस् त, डर। यहाँ हेर्नुहोस् 11 पद मैले पढेको त। तर जब केफास भनेको पत्रुस, जसको बारेमा मैले भन्दैछु, एन्टियोकमा आए तब मैले उनलाई खुल्लम खुल्ला विरोध गरेँ। पावलले मैले खुल्लम खुल्ला विरोध गरेँ। पत्रुस जो चाहिँ येशू ख्रीष्टसँग सँगै हिँड्नुभएको थियो, किनकि उनी दोषी थिए। किन भन्दाखेरि याकुबले पठाएका मानिसहरू आउन अघि उनले अन्य जातिहरूको साथमा बसेर बङ्गुरको मासु खाइरहेको थियो, त्यो त लेखेको छ, तर खाने गर्दथे। तर जब तिनीहरू आइपुग्यो भने यरूशलेमबाट आइपुग्यो, तब उनी अन्य जातिहरूबाट पछि हटेर हतपत थाल छोडेर अलग भए, किनकि उनी खतनाका दलदेखि डराएका थिए। यहुदी एकदमै कट्टर यहुदीबाट डराएका थिए खास। अरू बाँकी यहुदीले पनि त्यस्तै कपटपूर्ण काम गरे। भनेको चाहिँ अन्य जातिको बिचमा चाहिँ अन्य जाति जिउने, यता चाहिँ यहुदी जसरी जिउने, double life, double standard, double tongue. यता पनि ठिक्क, उता पनि ठिक्क, यता पनि म त यस्तै हो नि भनेको छ, उता म त यस्तै हो नि त, म त गएको मात्र हो चर्च, यहीँ म हुन्छ नि त, खानु हुन्छ, लाउनु हुन्छ। यो पत्रुसको त त्यसरी त यहाँसम्म कि तिनीहरूको कपटपूर्ण व्यवहारले गर्दा बर्नबास पनि भड्केर गयो। हेर्नुहोस् त, भुइँ, सबैले अपुइ भन्नुहोस् त, भुइँ, बर्नबास पनि भड्केर गयो खास। प्रभुको दिग्गज दिग्गज अगुवाहरू डरको कारणले गर्दा भड्केर गएको छ। तर जब सुसमाचारको सत्यता बमोजिम तिनीहरू नजरले मैले देखेँ, तब तिनीहरूलाई सबैका सामुन्ने मैले केफासलाई भनेको पत्रुसलाई भने, तपाईँ यहुदी भइकन यहुदी जस्तो नभई अन्य जाति जस्तै चल्नुहुन्छ भने अन्य जातिहरूलाई यहुदी जस्तै जिउन कसरी कर लाउनुहुन्छ? यसको मतलब चाहिँ एकदमै सजिलो भाषामा तपाईँ क्रिस्चियन भएर क्रिस्चियन जसरी जिउनुहुन्न भने कसरी अरूलाई क्रिस्चियन हुनु भनेर भन्न सक्नुहुन्छ भनेको क्या? तपाईँको व्यवहारै क्रिस्चियन जस्तो छैन, हेर्दाखेरि तपाईँ क्रिस्चियन देख्दै देख्दैन खास, चर्च चाहिँ जानुभएको छ, अनि कसरी अरूलाई तपाईँ क्रिस्चियन हुनु भनेर भन्ने त? यता पनि ठिक्क बङ्गुर माछा खाइरहेछ, उता आउँदाखेरि चाहिँ म खाएको छैन त यहुदी जस्तो भएको छ फेरि। Double life, compromise life. Peter was living compromise life here. त्यसको एउटा मैले कारण अघि नै भनेको छु, त्यो चाहिँ डर हो। हेर्नुहोस् है, डर चाहिँ विश्वासको शत्रु हो। Fear is the enemy of faith. जब तपाईँ हामी डराउँछौँ नि, परमेश्वरले बोलाउनु भएको बाटोमा हिँड्ने कुरो त परै जाओस् प्रियहरू, हामी प्रभुको अगाडि हामी डबल लाइफ जिउँछौँ खास। अनि विश्वासको ठाउँ डरले बिस्तारै बिस्तारै लिन थाल्छ। अनि हाम्रो जीवनमा परमेश्वरले गर्न लाग्नुभएको कामहरू अथवा गर्दै गर्नुभएको कामहरू हामी गर्न सक्दैनौँ। हामी आज पनि विश्वास गरिसकेपछि तपाईँको वरिपरि धेरै तपाईँको जमात, तपाईँको परिवारमा अरू यसलाई विश्वास नगर्ने मान्छेहरू छ भने तपाईँको त्यो ठाउँमा एकदमै उभिएर म इसाई हुँ, म यो गर्दिनँ खास, म यो खाँदिनँ, म यहाँ जाँदिनँ भनेर भन्न सक्नुपर्छ। आमेन। र डरले गर्दाखेरि मलाई के भन्ने होला, मलाई के गर्छ होला भने चाहिँ डरले यो पनि अलिक गरिदिने, चर्च पनि आउने यो पनि गरिदिने, चर्च पनि आउने त्यो पनि खाइदिने, चर्च पनि आउने त्यहाँ पनि जाने, त्यो खालको जीवन नजियो। पावल एकदमै हप्काएर खुल्लम खुल्ला, अब खुल्लम खुल्ला चाहिँ किन गाली मलाई थाहा भएन, सायद पावलले भोक लाग्थ्यो कि है, भने के न के उसलाई के, तर खुल्लम खुल्ला उसले विरोध गरेको छ त्यहाँ। बाइबलमा चाहिँ एकदम कोठाभित्र लगेर सम्झाउनु भनेको छ खास, तर त्योभन्दा अगाडि प्राइभेटली भनेको छ, सायद भनेको नमानेर खुल्लम खुल्ला भन्ने खास के। अघिसम्म के भने त आएको त बङ्गुर माछा खाएर केटो त। अनि खुल्लम खुल्ला पावलले सुसमाचारको बचाउको लागि पावलले बर्नबासलाई, फेरि पावलले पत्रुसलाई भनेको छ। आज हामी वचन सुन्दै गर्दाखेरि हाम्रो जीवनमा त्यस्तो कस्तो कुनै double standard, double life, the compromise लाइफहरू छ भने हामी छोडौँ प्रियहरू। हाम्रो शैलीहरू पुरानै जस्तै छ भने, हाम्रो शैलीहरू छ भने हामी त्यो कुरालाई छोडौँ।
किन पावलले भनेको जस्तै तिमी यहुदी भइकन अन्य जाति जस्तो जिउँछ भने कसरी तिमी अरूलाई यहुदी भन्न सक्छौ? मानिसले हाम्रो जीवन पढ्दैछ प्रियहरू। मत्ती, मर्कुस, लुका, यूहन्ना 4वटा अध्याय प्रायः सबैले पढिसकेको छ पुस्तकहरू, र हामीलाई हेर्दैछ। हामी चाहिँ जीवित पत्रहरू हौँ। आमेन। प्रभुको जीवित पत्रहरू। So we should be careful about what kind of, is there any double standard that we're living in our life, like Peter? If so, we need to come back. हामी बोल्ड हुन आवश्यक छ। म यो गर्दिनँ किनभने येशूले प्रभुले वचनले यसलाई चाहिँ मनाइ गर्दछ। अन्तिम र 3 तेस्रो बुँदा चाहिँ हामी विश्वासद्वारा जिउँछौँ, कर्मद्वारा होइन। हामी विश्वासद्वारा जिउँछौँ, कर्मद्वारा होइन। म सिधै 15 र 16 पद पढेँ। हामी जन्मेकै यहुदी हौँ। पावलले लेख्छ हामी जन्मेकै यहुदी हौँ र अन्य जाति जस्तै पापी होइनौँ। यो चाहिँ यहुदी भाषा बोल्दछ पावलले यहाँ, किन यहुदीहरूसँग बातचित गर्दछु। उसले के भन्दछ, जस्तै यहुदीहरूले चाहिँ अन्य जातिहरूलाई पापी भन्थ्यो। सबैले पापी भन्नुहोस् त, किन पापी भन्थ्यो भन्दाखेरि उनीहरूको व्यवस्था थिएन खास, उनीहरूको के पनि स्ट्यान्डर्ड थिएन, उनीहरूको जीवन कसरी जिउने के पनि व्यवस्था नभएकोले चाहिँ भद्रगोल मान्छे यिनीहरू, यिनीहरूको व्यवस्था नभएकोले यिनीहरूको नियमै छैन जीवनमा, जे मलाई त्यही गर्छ भनेर चाहिँ पावलले चाहिँ हामी जन्मेको यहुदी हौँ, हामी धेरै कुराहरू हामीलाई स्रोत साधन सबै कुरो परमेश्वरले दिनुभएको छ, तर अन्य जाति जस्तो हामी छैनौँ र पनि हामी जान्दछौँ व्यवस्थाका कामहरूद्वारा मानिस धर्मी ठहरिँदैन। हामीले सबै, म पनि, पावलले भन्छ म पनि यहुदी हुँ, तिमीहरूले भन्दा व्यवस्था म धेरै जानेको छु, मैले पढेको छु खास। तर पावलले के बहस गर्दैछ भन्दाखेरि चाहिँ तैपनि हामी यो जान्दछौँ कि व्यवस्थाका कामहरूद्वारा मानिस धर्मी ठहरिँदैन, तर येशू ख्रीष्टमाथिको विश्वासद्वारा धर्मी ठहरिन्छौँ। अनि त्यसपछिको पद हेर्नुहोस् त, यस कारण हामीले पनि हाम्रो विश्वास ख्रीष्ट येशूमा राख्यौँ। पावलले भन्दछ खास के, यदि पढाइको सिलसिलामा हेर्ने हो भने यो चाहिँ अहिलेको सबभन्दा पिएचडी अब बाबुराम भट्टराई भने जस्तो खास के, यो सबै कुरो पाएँ मैले, व्यवस्था पनि अध्ययन गरेँ मैले, सबै कुरो पढेँ पनि मैले, तर मलाई थाहा भयो कि हाम्रो व्यवस्थाले हामीलाई धर्मी ठहराउँदैन। त्यसैले मैले पनि येशूलाई विश्वास गरेँ। पावलले भन्दछ मैले, यसकारण हामीले पनि हाम्रो विश्वास येशू ख्रीष्टमा राख्यौँ। तपाईँले जुन येशूमाथि विश्वास गर्नुभएको छ आज तपाईँ गलत हुनुहुन्न प्रियहरू। त्यति बेलाको समयको खुङ्खार विद्वानले यो लेख्दै हुनुहुन्छ कि हामीले पनि येशूमाथि विश्वास राख्यौँ ताकि हामी व्यवस्थाका कामहरूद्वारा होइन तर ख्रीष्टमा राखिएको विश्वासद्वारा धर्मी ठहर्न सकौँ, किनकि व्यवस्थाका कामद्वारा हामी कोही पनि धर्मी ठहरिँदैनौँ। हाम्रो कर्मले, सबले कर्म भन्नुहोस् त, हाम्रो कर्मले हामी धर्मी ठहरिँदैनौँ। इङ्ग्लिसमा filthy rags, our works are filthy rags. र मैले अघि नै भनेको छु, हामी धेरैपटक त्यो विचारधाराबाट आएकोले गर्दाखेरि हामीलाई केही नहोस् भनेर हामी बाइबल पढ्दछौँ, हामीलाई बिरामी नहोस् भनेर प्रार्थना गर्छौँ, हामी डराइरहेको लागि हामी प्रार्थना गर्छौँ। हामीले चर्चमा धेरै पटक भनेको छ कि हाम्रो यो बाइबल पढ्ने, प्रार्थना गर्ने, त्यो चाहिँ हामी उहाँलाई प्रेम गरेकोबाट आउन आवश्यक छ। आमेन। डरबाट होइन। तपाईँ डराएर बाइबल पढ्दै हुनुहुन्छ, डराएर तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ, डराएर सङ्गति अबै के हुन्छ होला भनेर चाहिँ सङ्गति आउँदै हुनुहुन्छ भने तपाईँ अझै पनि धर्म कर्ममा हुनुहुन्छ, अझै पनि धर्म कर्ममा हुनुहुन्छ। अनि 17 पद पढेँ मैले, यदि ख्रीष्टमा धर्मी ठहरिने प्रयत्न गर्दा हामी पापी भेटाइन्छौँ भने ख्रीष्टले पापलाई प्रोत्साहन दिनुहुन्छ त? त्यहाँ मलाई एकदमै यो अब यो 1 2 3वटा पदलाई एकदम ध्यान दिनुहोस् है त, एकदम सबैले ध्यान दिँदैछ, यो चाहिँ ध्यान एकदम दिनुपर्ने छ। पावलले यहाँ के बहस गर्दैछ भनेदेखि चाहिँ अब यदि व्यवस्था छैन भने, व्यवस्था नहुनु भनेको चाहिँ व्यवस्था मान्ने मान्छेको लागि अब पापी भयो। अब हिजो व्यवस्था थियो, अहिले त अनुग्रह भन्छ, व्यवस्था छैन। हाम्रो चर्चमा यत्रो 10 आज्ञा लेखेको छैन, हामी यहाँ चर्चमा त लेखेको छैन 10 आज्ञा। तपाईँ 10 बजी आउनुभयो भने तपाईँ नर्क जानुहुन्छ, लेखिदियो के लेखिदियो भन्नुहोस् त? त्यो लेख्नु त गाह्रो नै हो नि त खास। 10:30 टक्क आएन तपाईँ नरक जानुहुन्छ भन्यो भने त गाह्रो नै भयो। अहिले त कति मजा खास, जति बेला आए नि भयो खास के, हामी अनुग्रहमा छौँ। It's open relationship with God भन्छ खास। तर पुरानो नियम भयो तपाईँ 10 10:30 ठ्याक्कै पुग्नु पर्थ्यो, यहाँ लडेर हुन्छ, दौडेर हुन्छ, पछारेर हुन्छ, कसरी हुन्छ, ठ्याक्क 10:30 बजी आउनु पर्थ्यो। धन्यवाद प्रभुलाई, त्यो समयमा छैनौँ अहिले हामी। तपाईँ 11 बजी आउँदा नि हुन्छ, 12 बजी आए पनि हाँसेर जाएपछि भन्ने हो, त्यो खालको यहाँ व्यवस्था छैन खास। तर पावलले के भन्दैछ यहाँ भन्दाखेरि चाहिँ यदि यदि हामी ख्रिस्टमा धर्मी ठहरिने प्रयत्न भनेको अनुग्रहमा जिउँदै गर्दाखेरि व्यवस्था नहुँदाखेरि त हामी त पापी हुने भयो। उसले चाहिँ यहाँ यहुदी भाषा बोल्दैछ, नियमै छैन, के त्यस्तो गर्दाखेरि चाहिँ ख्रिस्टले हामीलाई पापी बनाएको हो भनेर भन्दाखेरि चाहिँ भनेर त्यसको व्यवस्था नहुँदाखेरि हामीले झुटो बोल्यो भने, व्यवस्था नहुँदाखेरि हामीले चाहिँ खैनी खायो भने, व्यवस्था नहुँदाखेरि हामीले चाहिँ जाँड खायो भने, व्यवस्थै छैन, अब अनुग्रहमा हो, यो गर त्यो नगर भनेकै छैन खास। अनि त्यो अब व्यवस्था नभए हामीले त्यो गर्ने होला, गर्न मन पनि आउँछ फेरि, त्यो गर्यो भने के ख्रिस्टले हामीलाई त्यो पापतिर धकेलेको हो त भनेर चाहिँ यहाँ मान्छेले सोद्धाखेरि चाहिँ पावलले एकदम स्पष्टमा कदापि होइन भनेको छ। न, त्यो कदापि होइन। अनि पावलले के भन्छ, किनकि आफैले भत्काएको कुरा मैले फेरि बनाएँ भने आफैले आफैलाई म अपराधी हुँ भन्ने साबित गर्छ। त्यो चाहिँ ख्रिस्टले तिमी आफैले गरेको भनेको। ख्रिस्टलाई विश्वास गरेर पछि पनि तिमी आफैले भत्काएको घर भनेको पहिला छोडेको बानी फेरिमा भत्काएको घर भनेको चाहिँ पहिला छोडेको बानीमा फेरि जान्छ भने तिमी आफै गएको खास, ख्रिस्ट लगेको होइन। व्यवस्था नभएर तिमी त्यो गरेको होइन, तिम्रो पापी मनले त्यो भत्काएको ठाउँमा फेरि जान खोजेको। यो चाहिँ व्यवस्था नहुँदाखेरि लुकी लुकी गर्थ्यो भने अहिले खुल्याम गर्न सक्ने भयो नि त खास। तर पावलले भन्छ नो, त्यो तिमी आफैले ख्रिस्टलाई दोष नलाउनु, अनुग्रहलाई दोष नलाउनु। अनुग्रह भएर तिमीले धेरै पाप गर्ने भने तिमी चाहिँ तिम्रो आफ्नो त्यो पापको स्वभावले गर्दाखेरि तिमी भित्रको त्यो पाप स्वभावले तिमीलाई पाप गर्न लगाउँछ, त्यो तिमीलाई इच्छा दिन्छ। त्यसैले अन्तिममा पावलले यसको सल्युसन दिन्छ, त्यसको चाहिँ समस्याको समाधान दिन्छ। त्यसपछि 19 पद हेर्नु सक्ला। अब finally Paul gives the solution 19 पदमा, किनकि परमेश्वरको निम्ति म जिउन सकौँ भनेर व्यवस्थाद्वारा व्यवस्थाको लेखी म मरेको छु। यसको मतलब म व्यवस्थामा छैन भनेको, व्यवस्थाको लेखी मरेको छु भनेको चाहिँ म व्यवस्था मुनि छैन अहिले, व्यवस्थामा लेखेको सबै कुरा मलाई लागु हुँदैन भनेको। तर म के मुनि छु? 20 पद हेर्नुहोस् त, एकदमै आजको मुख्य पदमा गएँ। म ख्रिस्टसँग क्रुसमा टाँगिएको छु। I been crucified with Christ. अब उपरान्त जिउने म होइन, तर ख्रिस्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, किनकि मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफैलाई अर्पण गर्नुभयो। आमेन। मलाई सुन्छ एकदमै यो कसरी बुझ्नुहुन्छ होला? हिजो व्यवस्था मुनि थिएँ म खास, तर अहिले म व्यवस्था मुनि छैन। तर म कससँग हिँड्दैछु आज भन्दाखेरि चाहिँ म ख्रिस्टसँग हिँड्दैछु। म ख्रिस्टसँग टाँगिएको छु भनेको चाहिँ के भन्दाखेरि मेरो सबै पहिलाको स्वभावहरू ख्रिस्टसँग म टाँगिएको छु। अनि जहिले पनि क्रुसमा टाँगेको हिँडेर सम्झिनु भनेको होइन है, मन सुन्नुहोस् है, यो तपाईँको पुरानो स्वभाव मरिसक्यो भनेको छ। I've been crucified in Christ means that my old is dead. All in me is dead. म जुन जीवन जिउँथेँ पहिला त्यो जीवनमा मरेको छु। My old self has no power in me now. मलाई पापले मलाई कुनै पनि कुरामा Christ lives in me, अब ख्रिस्ट ममा जिउनुहुन्छ भनेको चाहिँ ख्रिस्ट चाहिँ मेरो जीवनको स्रोत हुनुहुन्छ भनेको। आमेन। म ख्रिस्टमा जिउने भनेको चाहिँ येशू ख्रिस्टमा म जाँदाखेरि He is the source. आज व्यवस्था छैन, ठिक छ, आज व्यवस्था हुँदाखेरि पनि त मैले पाप गर्थेँ, आज व्यवस्था छैन, यो गर्दा हाम्रो दशाकी लेखेको छैन, तर ख्रिस्टले मलाई मेरो मनमा पाप स्वभाव आउँदाखेरि उहाँले मलाई शक्ति दिनुहुन्छ र त्यो पाप सोच्ने शैलीमा मैले नो भन्न सक्छु। आमेन। मैले अस्ति सायद एउटा शनिबार के भनेको थिएँ भन्दाखेरि, यदि तपाईँ ख्रिस्टलाई मनपर्ने जीवन जिउन चाहनुहुन्छ भने तपाईँ सक्नुहुन्छ। किन? ख्रिस्टले तपाईँलाई सहायता गर्नुहुन्छ। आमेन। हामी धेरैपल्ट चाहँदैनौँ, तर चाहियो भने ख्रिस्टले तपाईँ र हामीलाई त्यो ढोका खोलिदिनु भएको छ। तर पावलले अन्तिममा I been crucified with Christ, Christ lives in me भनेको चाहिँ ख्रिस्टमा मैले उद्धार, my old self is dead, मेरो पुरानो स्वभाव मरिसकेको छ। Now every day I trust in Jesus. अहिले मेरो जीवन शैली कस्तो भएको छ भन्दाखेरि एभ्री डे, हरेक दिन म ख्रिस्टमा भरोसा गर्छु। हामी किन उहाँबाट मलाई शक्ति मिल्छ। आमेन। हिजो मैले व्यवस्था हेर्थेँ के गर्नुहुन्छ, हरेक बिहान सायद सबैले कण्ठ गर्नु पर्थ्यो, व्यवस्था यहाँ थियो, तर आज मैले व्यवस्था हेर्नु पर्दैन, मैले के गर्ने के नगर्ने भनेर सोच्ने भन्दा पनि प्रभु मलाई आज यो गर्न सहायता गर्नु, आजको जीवन तपाईँलाई मन पर्ने जीवन जिउन मलाई सहायता गर्नु। Because Jesus Christ is the source of our living today. Yesu Christ तपाईँ राम्रो जीवनमा यसोलाई मनपर्ने जीवन जिउनको लागि स्रोत चाहिँ येशू हुनुहुन्छ। आमेन। He is the source. तपाईँको बल, तपाईँको प्रयास। म हरेक बिहान उठेर जब म 4 बजी प्रार्थना गर्छु 1 घन्टा, तपाईँले यहाँ सोचेर मात्र हुँदैन प्रिय। You need God, you need Jesus.
यदि ख्रिस्टले तपाईँलाई सहायता गर्नु भएन भने परमेश्वरको राज्यमा बढ्ने तपाईँको सबै लक्ष्यहरू बेकार हुन्छ। You need God. You need God. आज तपाईँ कतिजना मलाई सुन्दै हुनुहुन्छ र ख्रिस्टलाई अहिलेसम्म ग्रहण गर्नुभएको छैन भने मेरो तपाईँलाई यो निमन्त्रणा छ, Believe in Jesus. यसमा विश्वास गर्नुहोस्। He will give you the source to live a life that brings pleasure to Him. हामी यो चर्चमा धेरै चाहिँ हाम्रो बानी व्यवहार सुधार्ने वचन एकदमै कमै मात्र आइरहेको छ, तर हाम्रो मन सुधार्ने वचनहरू हामी दिने प्रयास गर्दैछौँ। God changes us. ख्रिस्टले हामीलाई परिवर्तन गर्नुहुन्छ। आमेन। अनि 21 र अन्तिम पद, परमप्रभुको अनुग्रहमा म पन्छाउँदिनँ, किनकि व्यवस्थाद्वारा धर्मी ठहरिने हो भने त ख्रिस्ट व्यर्थैमा मर्नुभयो। यदि मैले राम्रो गरेर सक्ने हो भने चाहिँ उहाँ बेकार हुनुभयो। मैले सक्ने भएको भए म आउनै पर्दैन भनेको खास के, र मैले नसकेर उहाँ आउनुभयो र उहाँले मलाई प्रेम गर्नुहुन्छ। मलाई सुन्नुहोस्, लास्ट सुन्नु मलाई, God loves you. यो ख्रिस्टले तपाईँलाई प्रेम गर्नुहुन्छ। आमेन। उहाँ तपाईँको लागि मर्नु, He died for you. He has a plan for you. तपाईँको जीवनमा योजना छ प्रियहरू। And He wants you to continue to trust in Him. उहाँलाई विश्वास गरेको, उहाँमा भरोसा गरेको उहाँ चाहनुहुन्छ प्रियहरू। हाम्रो ज्ञान, बुद्धि, हाम्रो सामर्थ्य होइन। Trust, lean not on your own understanding. तिम्रो आफ्नो बुद्धिमा समझमा भर नपर। Trust in the Lord always. ख्रिस्टमा भरोसा गर्नुहोस्, because that Christ lives in you. तपाईँ भित्र भएकोलाई चाहिँ नसोध्ने, कहाँ कहाँ सोध्ने? गुगलमा सोध्ने, एआईलाई सोध्ने, च्याट जिपिटीलाई सोध्ने? No, He lives in you. Right there. तपाईँको जीवनको जस्तो सुकै अवस्थामा भए तापनि प्रभु, Lord, I don't know what's happening in my life. Ask God. मैले सके अब सुन्नुहोस् मलाई, जीवनको कुनै पनि मोडमा टक टु गड, because परमेश्वर तपाईँको जीवनमा तपाईँलाई प्रेम गर्न सक्नुहुन्छ। आमेन। The Christ lives in you. अन्तिम यो खाली ठाउँ भर्नुहोस् त, अन्तिम तिनवटा देखाइदिनुहोस् भाइहरू, तिनवटा देखाइदिनुहोस्। यो तिनवटा आजको टेकअवे छ। नम्बर 1, साँचो सुसमाचार जान्नुहोस् र रक्षा गर्नुहोस्। Very quickly. Number 2, आफ्नो विश्वासलाई जिउनुहोस्, डबल स्ट्यान्ड नजिउनु भनेको, वास्तविक हुनुहोस्। नम्बर 3 र अन्तिम चाहिँ तपाईँमा बास गर्नुहुने ख्रिस्टमा दैनिक भरोसा गर्नुहोस्। Rely daily on Christ who lives in you. Jesus loves you, प्रियहरू। God loves you. परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। यो नट आज यो ठाउँमा तपाईँ आउनुभएको, it's not an accident. तपाईँ आज सायद साथीले जाम भनेर आएको भने, no, God is inviting you. परमेश्वरले तपाईँलाई बोलाउँदै हुनुहुन्छ प्रियहरू। तपाईँको जीवनमा यदि विश्वास गरेको धेरै लामो समय भयो तर कुनै बानीहरू सुधारेको छैन, गाह्रो हुन्छ, ट्रस्ट इन the Lord. किन परमेश्वरले तपाईँलाई अगाडि लान चाहन्छ। हामी सबैलाई आफ्नो शिरलाई झुकाउनेछ, हामी प्रार्थना गर्नेछ एकछिन।